कारणले हामी पनि राजामा, तपाईँलाई थाहा छ, हामीले 16 वर्षदेखि सडकमा जनतासँगै छौँ देशव्यापी रूपमा। तर अनि हामी पनि यस्तो बोल्न सक्दैनौँ।
नमस्कार, हामीसँग आइसक्नु भएको छ पूर्व मन्त्री केशरबहादुर विष्टज्यू। विष्टज्यू नमस्ते।
नमस्ते।
अहिले देश जताततै आन्दोलनमय बन्दै गइरहेको अवस्था हामी तपाईँलाई पनि जगजाहेर छँदैछ। आम नेपाली जनता यसमा सन्तुष्ट छैनन्, शिक्षकहरू सडकमा छन्, डाक्टरहरू पनि सडकमै छन्। यस बिचमा राष्ट्रिय शक्ति नेपालको तर्फबाट हजुरको भनाइ के छ?
होइन, तपाईँले भनिहाल्नुभयो नि, देशै सिँगी सडकमा छ, पीडा छ, दुःख छ, बेइज्जती छ, विकास छैन, न्याय छैन, निसाफ छैन, अब कानुन छैन, अब यहाँभन्दा ठुलो चाहिँ नि शिक्षा छैन, स्वास्थ्यको स्थिति त्यस्तो छ, अब भत्ताभुङ्ग लथालिङ्ग मात्रै छ देशभरि। अनि त आन्दोलित हुने कुरा आएन त, स्वतः स्वतः आन्दोलनमा छ नि दुनियाँ।
हजुर हजुर, त्यसो त राष्ट्रिय शक्ति नेपालको तर्फबाट हजुरको राज संस्था पुनर्स्थापनाको लागि भावी कार्यक्रम के कस्तो रहेको छ मन्त्रीज्यू?
हामी आफू पनि देशैभरि कार्यक्रम गरिराखेका छौँ। हामीहरूको अहिलेसम्म 55वटा जिल्लामा भइसक्यो। धमाधम देशैभरि हाम्रा देशभरिका सङ्गठनहरूले आन्दोलन आफ्नो आफ्नो एक्लै पनि मिलिजुली पनि संयुक्त पनि सबै किसिमको आन्दोलनमा हामी सहयोगी छौँ, साथ छौँ, सँगसँगै छौँ।
त्यसो त मन्त्रीज्यू, अब गृहमन्त्री रमेश लेखकजी भन्नुहुँदैछ कि व्यवस्था विरोधीहरूलाई अब हामी टाउको उठाउन दिँदैनौँ भन्ने उहाँको भनाइमा हजुर के सहमत हुनुहुन्छ?
त्यो त्यस्तोलाई हाम्रो यहाँ उपत्यकावासीले माका फुई भन्छ क्या, माका फुई।
हजुर।
माका फुई भनेको बाँदरले, बाँदरले चाहिँ नि माका फुई त्यो यो नेवारी उक्ति हो।
हजुर हजुर, हजुर।
नचाहिँदो फुइफाइ गर्नेलाई, नसुहाउने हाँसो उठ्दो फुइफाइलाई माका फुई भन्छ कि।
हजुर हजुर, हुन्छ।
त्यस्तो।
हस् हस् मान्यज्यू, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
तपाईँलाई धेरै धन्यवाद। तपाईँले जसले गरे पनि यो व्यवस्थाको परिवर्तन, बहुदलीय प्रजातन्त्र, राजासहितको बहुदलीय प्रजातन्त्र, हिन्दुत्वको पुनर्स्थापना, सङ्घीयताको खारेजको निमित्त जसले जहाँ जसरी आन्दोलन गरे पनि हामी सँगै बसेर सहयोगी भएर साथ भएर मिलिजुली वा एक्लै पनि त्यसलाई निरन्तर गर्नुपर्छ।
हस्, धन्यवाद, धन्यवाद मन्त्रीज्यू।
धन्यवाद।
म चाहिँ के भन्न चाहन्छु भने तुरन्त बिना शर्त उहाँहरूले रिहाई गरियोस् भन्न चाहन्छु।
कायम गर, कायम गर।